है। के भइरहेछ?
हेलो।
बुबु। ठिकै छ बुबु। हजुर। बुबु, सवन बुबा। Hello, hello, hello. हाम्रो बाबा। ए, यसै।
क्याप्टन कर्णबहादुर गुरुङ।
याद आउँछ। याद आउँछ। गयो, गयो। अब त यो त। ए, हाम्रो छोरी। बस माया जोबन।
पैसा लगाइदिनु है। पैसा, पैसा, पैसा।
कति धेरै पैसा लगाइदियो।
पुरा सुनको पैसा रहेछ है।
म त डर लाग्छ त्यस्तो। अहिले पछि खाने नि त हामी। जब शाम होगा हम पिएगा।
त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म तुल प्रसाद गुरुङ बाजेलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदै फेरि पनि म ज्ञान प्रसाद गुरुङ बाजेलाई पनि म आसन ग्रहणको लागि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो कर्णबहादुर गुरुङ बाजेलाई पनि म आसन ग्रहणको लागि अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई निरन्तरता दिँदै पूर्णबहादुर गुरुङ बाजेलाई पनि म आसन ग्रहणको लागि अगाडि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अमृत बहादुर गुरुङ बाजेलाई चाहिँ म आसन ग्रहणको लागि चाहिँ म मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो गणेश गुरुङ बाजेलाई पनि म आसन ग्रहणको लागि म मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मिना कुमारी गुरुङ बज्यैलाई पनि म आसन ग्रहणको लागि अगाडि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु।
ओ, ताली, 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 ताली।
त्यसै गरी हाम्रो प्यारी गुरुङ बज्यैलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु।
Welcome to vlogs, guys. आउँदैछ है guys भोलि।
त्यसै गरी आसन ग्रहणको कार्यक्रम
सबै आउँदैछ है गाइजहरू यहाँ फेरि।
माया मारेको छैन, भ्लग्स आउँदैछ है guys। आशा हारेको छैन है।
कमिङ सुन है।
गुरुङ भ्लग्ससँग कोल्याब आउँदैछ।
त्यसै गरी फेरि पनि म हाम्रो यस हलभन्दा बाहिर उपस्थित सम्पूर्ण हाम्रो यस भोज कार्यक्रममा सहभागी सम्पूर्णलाई चाहिँ म यस हलमा आइदिन अनुरोध गर्न चाहन्छु।
हेलो गर्न।
अनुरोध गर्न चाहन्छु। हाम्रो स्वर्गीय पितृहरूको नाममा हामी 1 मिनेट मौन धारण गर्न गइरहेका छौँ। धन्यवाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हाम्रो यस स्वर्गीय पितृज्यूहरूलाई चाहिँ हामीले 1 मिनेट मौन धारण गरेर उहाँहरूको नाममा चाहिँ मौन धारण गरेर उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने कामनाको साथमा हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरी अब फेरि पनि कार्यक्रममा म ढिलो नगरिकन अगाडि बढाउन
अब हामी समाजघरबाटै सुरु गर्दै हाम्रो हरेक दुःख सुखमा साथ दिनको लागि सल्यान पोखरा तमुस अगाडि सर्नेछ भन्दै म सम्पूर्ण बाबा आमालाई यो बिरालो गोर्खाको आगमनको लागि यो बिरालो गोर्खाले तपाईँहरूलाई एकदमै सुख रहोस्, शान्ति रहोस्, तपाईँहरू थापेको भूमिमा काँधमा राखेर तपाईँहरूको जहाँ गए पनि बाटो खुलोस्।
फुक्देऊ न, सुकाइदेऊ न फेरि फेरि। नहेर्नु
र जो अहिले चाहिँ बाघ वर्ग होइन विदाई हो, बाघ वर्ग विदाई भएको छ, उहाँ पनि चाहिँ अब दुःख चाहिँ आफ्नो कष्टबाट टरिसकेको छ, उहाँ पनि सुख रहोस् भन्दै सम्पूर्ण बाबाआमाको आयु लामो लम्बी यो आयु फेरि अर्को वर्ष मैले देख्न पाओस्, तपाईँहरू कोही पनि दुःखमा नपरोस्, तपाईँहरूको दुःख सधैँभरि हराउनुहोस् भन्दै म थापेको भैँसीलाई प्रार्थना गर्दै यो ल्होसारको सबैजना
नानो।
जिन्दगीमा आउन आँसु खानुपर्छ है गाइस, मासु। कहाँ कोक हाल्छु।
ल यो मेरो सबभन्दा ठुलो नानी, यो मेरो कान्छी नानी, यो मेरो मम्मी, यो मेरो बडा दाइ, यो मेरो माइलो दाइ, यो मेरो ज्वाइँ राजा, यो मेरो माइली भन्टी,
नमस्ते सबैजनालाई।
यो म, यो हाम्रो भाउजू, ठुलो भाउजू।
चटनी हो नि त पारा।
मलाई के भन्छ, मलाई को भनिदिने म त।